दिपेन्द्र सिंह ऐरीको टाइम आयो है साथीहरू, अब चाहिँ उहाँको टाइम आयो। अब चाहिँ I think he's gonna break into the international scene। अब यसपालिको जुन आइएल T20 उहाँले खेल्दै हुनुहुन्छ, this is gonna be a great opportunity for him as well as for the team। As a Nepali cricket fan म चाहिँ I'm so excited for him। अब चाहिँ उहाँको टाइम आएको छ and I think the world will witness his greatness। जुन लेभलको चाहिँ उहाँको ट्यालेन्ट छ, त्यो जस्टिफाई नै भएको छैन क्या अहिलेसम्म चाहिँ। मलाई चाहिँ कता कता कस्तो पोजिटिभ फिलिङ आइरहेको छ भन्दाखेरि this could be really his year। यो वर्ष चाहिँ दिपेन्द्र सिंह ऐरीले गर्नै पर्छ यार, जसरी पनि गर्नै पर्छ यार। This is the time। यस्तो राम्रो ब्याकड्रपमा होइन, वर्ल्डको चाहिँ सेकेन्ड बेस्ट अलराउन्डर एनपिएलमा यति दामी पर्फर्मेन्स गर्नुभएको छ, योभन्दा राम्रो मोमेन्ट उहाँको लागि आउँदैन होला। नेपालले अब T20 world cup पनि क्वालिफाई गर्नु छ। दिपेन्द्र सिंह ऐरीको चाहिँ पोजिटिभ पर्फर्मेन्सको ब्याकड्रपमा चाहिँ नेपालले पनि अगाडि बढ्छ भन्ने एउटा हामीले अनुमान गर्न सक्छौँ। दिपेन्द्र सिंह ऐरीको लागि जति इम्पोर्टेन्स छ यो टुर्नामेन्ट, त्यति नै ठुलो इम्पोर्टेन्स चाहिँ हामी नेपाली क्रिकेट फ्यान्सको लागि पनि छ। साथीहरू, हामीले नोटिस चाहिँ गरेका छौँ कि उहाँको सेलेक्सन चाहिँ भइरहेको हुन्छ, तर खासै उहाँलाई स्क्वाडमा चाहिँ कहिले पनि खेलाउँदैन क्या। फ्रेन्चाइज टिममा उहाँको सेलेक्सन चाहिँ भइरहेको हुन्छ, तर खासै त्यति चान्स चाहिँ पाउनुहुन्न। यसपालिको एनपिएलले उहाँलाई धेरै नै सहयोग गर्छ होला। एउटा सेइङ छ नि साथीहरू, "Right thing at the right time" भन्छ नि, त्यस्तै खालको फिलिङ मलाई आइरहेको छ and I'm super excited for Dipendra Singh Airee। उहाँको लागि योभन्दा ठुलो मौका आउँदैन होला। र यो मौका किन भनेको मैले भन्दाखेरि चाहिँ जहिले पनि मौका आउँदैमा चाहिँ राम्रो हुने, सबै सफल हुने भन्ने हुँदैन। त्यो मौका कति बेला आउँछ र त्यो मौकाले कस्तो खालको चाहिँ एउटाले चाहिँ कन्सिक्वेन्स ल्याउँछ, त्यो सबै कुराहरू फ्याक्टर इन गर्न जरुरी छ। जसरी दिपेन्द्र सिंह ऐरी चाहिँ एउटा मच्योर्ड प्लेयर हुनुभएको छ, जस्तो खालको स्टेजमा नेपाली क्रिकेट पनि छ, यस वर्षको एनपिएल पनि धेरै नै सक्सेसफुल भयो, उहाँको टिम पनि धेरै नै राम्रो खेलेको छ। यो सबै कुराको ब्याकड्रपमा भन्दैछु, यसपालि उहाँले आइएल T20, जुन अर्को एउटा ग्लोबल स्टेजमा खेल्ने एउटा टुर्नामेन्ट हो, त्यहाँ गएर उहाँले राम्रो पर्फर्मेन्स गर्नुभयो भने T20 फर्मेटमा I think धेरै नै ढोकाहरू खुल्नेवाला छन्। अब चाहिँ साँच्चै के भन्दाखेरि चाहिँ आफ्नो लागि गर्ने टाइम आएको छ। गल्फ जायन्ट्स भन्ने टिमले चाहिँ उहाँलाई आइएल T20मा किनेको छ र आइएल T20मा one of the most successful team पनि पर्छ। अब यो टिममा चाहिँ सिमरन हेटमायर, टम करेन जस्ता इन्टरनेसनल खेलाडी पनि हुनुहुन्छ, तर यसो स्क्वाड हेर्दाखेरि चाहिँ I think the biggest name is Dipendra Singh Airee। विदेशी फ्रेन्चाइज टिममा चाहिँ हाम्रो प्लेयर चाहिँ सबैभन्दा मोस्ट भ्यालुएबल हुन जान्छ। यो नेपाली क्रिकेट फ्यानको लागि एकदम ठुलो मोमेन्ट पनि हो र मेरो विचारमा र मेरो एउटा होप पनि के चाहिँ हो भन्दाखेरि चाहिँ यसपालि चाहिँ उहाँले डेफिनेटली नै खेल्नुहुन्छ। यो अलिकति अचम्म नै हुन्छ होला उहाँले खेल्नु भएन भने। I'm really hoping कि उहाँले सबै म्याचेसहरू खेल्नुहुन्छ र विश्व सामु आफ्नो ट्यालेन्ट पनि देखाउनुहुन्छ। अब गल्फ जायन्ट्सले पनि त चान्चुने खेलाडी पाएको छैन, उसले पनि त एनपिएलको one of the best performance पाएको छ। अब त्यति मात्र नभएर साथीहरू होइन, one of the best all-rounders in the world, अलराउन्डरको पोजिसनमा सेकेन्ड ऱ्याङ्किङ पनि छ। यही कुरालाई साथीहरू हामीले धेरै खालको एङ्गलमा हेर्न सक्छौँ, तर आजको भिडियोमा साथीहरू म कुरा गर्दैछु दिपेन्द्र सिंह ऐरीको एङ्गलबाट, किन चाहिँ यो टुर्नामेन्ट उहाँको लागि एकदमै खास छ र कसरी चाहिँ यो टुर्नामेन्टले चाहिँ उहाँको एउटा राइज चाहिँ सुरु हुन्छ, यसको बारेमा अलिकति कुरा गर्न चाहन्छु। साथीहरू, जो फर्स्टचोटि मेरो च्यानलमा आउँदै हुनुहुन्छ, please don't forget to like, share and subscribe my channel। कस्तो पनि हामीले देखेको थियौँ भन्दाखेरि चाहिँ सेलेक्सन चाहिँ भइराख्ने, तर खासै उहाँले चान्स चाहिँ नपाउने, यस्तो खालको सिचुएसन हामीले देखेको थियौँ। अब उहाँको एनपिएल पर्फर्मेन्स, अब उहाँको एनपिएलमा भएको batting performance, bowling performance, fielding performance plus क्याप्टेन्सीको पनि पर्फर्मेन्स, I think सबै कुराहरूले गर्दाखेरि चाहिँ उहाँको राम्रै चान्स बन्छ। मेरो विचारमा चाहिँ उहाँको लागि एउटा टर्निङ पोइन्ट नै हुन्छ होला। किन चाहिँ म यो भन्दैछु भन्दाखेरि चाहिँ जेनरली हामीले देखेको छौँ कि दिपेन्द्र सिंह ऐरीले चान्स चाहिँ पाउनुहुन्न। इन्टरनेसनल क्रिकेट सर्कलमा चाहिँ उहाँको एउटा पोजिटिभ वर्ड अफ माउथ भए पनि अब उहाँको भ्याल्यु कति छ भन्ने कुरा चाहिँ डिटर्माइन गर्नको लागि उहाँले खेलेको पनि हेर्न जरुरी छ, जुन चाहिँ इन्टरनेसनल स्टेजमा चाहिँ उहाँको त्यति पर्फर्मेन्स देखिएको छैन। सो त्यसैले मैले भनेको this is gonna be the tournament where I think he's gonna play all the matches, जसले गर्दाखेरि चाहिँ I think धेरैजनाले नोटिस गर्नुहुन्छ होला उहाँको ट्यालेन्ट पनि। नेपालको T20 फ्युचरको लागि कति ठुलो कुरा छ, किन भन्दाखेरि चाहिँ यसपछि लगालगी नेपालले T20ले चाहिँ फर्मेट खेल्छ होला। अब वर्ल्ड कप क्वालिफाइङ टुर्नामेन्ट पनि ओमानमा आउँदैछ। अब फेरि यो आइएल T20मा चाहिँ धेरै खालको एसोसिएट प्लेयर्स पनि हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ उहाँले एउटा एक्सपोजर पनि पाउनुहुन्छ। त्यस्तै खालको अपोजिसनको विरुद्धमा हामीले एउटा टुर्नामेन्ट खेल्नुपर्नेछ। अब साथीहरू, क्रिकेटमा फेरि सबै कुरा घुमिफिरी चाहिँ कन्फिडेन्समा आइपुग्छ क्या। अब हामीलाई चाहिएको भनेको के? हामीलाई चाहिएको भनेको चाहिँ एउटा कन्फिडेन्ट दिपेन्द्र सिंह ऐरी, जसले चाहिँ हामीलाई वर्ल्ड कपमा क्वालिफाई गर्न चाहिँ मद्दत पुऱ्याउनुहुन्छ। एउटा कुरा चाहिँ मैले के नोटिस गरेको भन्दाखेरि क्रिकेटमा चाहिँ साथीहरू चान्स दिने भन्ने कुरा गर्छन् होइन, यो खेलाडीले चाहिँ चान्स पाएन, यो खेलाडीले चाहिँ चान्स पायो भन्ने खालको कुराहरू गर्नुहुन्छ। फेरि यो चान्स मात्र पाएर पनि हुने रहेछ क्या, होइन, चान्स चाहिँ ग्र्याब गर्नुपर्ने रहेछ। अब कसरी ग्र्याब गर्ने हो त दिपेन्द्र सिंह ऐरीले? नेपाली खेलाडीहरू खासै त्यति चान्स पाउनुहुन्न क्या उहाँले। इन्टरनेसनल स्टेजमा तपाईँहरूले देख्न सक्नुहुन्छ, धेरै खेलाडीहरू जो चाहिँ डिजर्भिङ हुनुहुन्छ, उहाँले त्यति चान्स पाउनु भएको छैन। आफैले आफैलाई हेल्प नगरिकन चाहिँ एज अ नेपाली खेलाडी अगाडि बढ्न गाह्रै हुन्छ होला। सो मैले चाहिँ दिपेन्द्र सिंह ऐरीको गेममा अलिकति अब्जर्भ गरेको कुराहरू गर्न चाहन्छु र अलिकति सजेसन पनि दिन चाहन्छु। मेरो आफ्नो एउटा अब्जर्भेसन हो, मलाई चाहिँ उहाँको गेम हेरेर कस्तो लाग्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ अलिकति हुन्छ नि, कोचले भनेको प्लान्समा खेल्ने, क्याप्टेनले भनेको प्लान्समा खेल्ने, टिमको प्लान्स के छ त्यसमै अलिकति ढलेर खेल्ने खालको खेलाडी लाग्छ हेर्दाखेरि चाहिँ। यो नराम्रो कुरा चाहिँ होइन साथीहरू, तर म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एज अ प्लेयर अब आफूलाई चाहिँ सिनमा ल्याउनु छ भने, आफ्नो पनि प्रगति गर्नु छ भने अलिकति भए पनि कुनै न कुनै लेभलमा चाहिँ आफ्नो खेल चाहिँ देखाउनुपर्छ। जब उहाँलाई चाहिँ कसैले गएर चाहिँ यसरी खेल्नु है भन्छ, त्यति बेला चाहिँ I think उहाँको गेम बिग्रिन्छ क्या। मैले यो धेरैचोटि अब्जर्भ गरेको छु, जब चाहिँ उहाँ चाहिँ अलिकति बढी नै प्लान्समा खेल्नुहुन्छ, स्पेसली टिमको प्लान्समा, यसले चाहिँ क्याप्टेनको प्लानमा, यसले चाहिँ ब्याटिङ अर्डरको प्लानमा, त्यति सक्सेसफुल उहाँ हुनुहुन्न, अलिकति प्रेसरमा आएको जस्तो लाग्छ। तपाईँहरूले पनि विचार गर्नु साथीहरू, यस्तो खालको सिचुएसनमा धेरै नै स्लो पनि खेल्नुहुन्छ, धेरैवटा बल पनि वेस्ट गर्नुहुन्छ, जुन चाहिँ मेरो विचारमा उहाँको नेचुरल गेम होइन। अकर्डिङ टु मी उहाँको नेचुरल गेम चाहिँ कस्तो देखिन्छ भन्दाखेरि चाहिँ अलिकति प्यासिभ अग्रेसन हुन्छ। जुन खेलाडी चाहिँ सुपर अग्रेसिभ छ, तर उसले आफ्नो बडी ल्याङ्ग्वेजमा चाहिँ त्यो कुराहरू देखाउँदैन। दिपेन्द्र सिंह ऐरीको नेचुरल गेम यही हो र उहाँले यसमै स्टिक भएर खेल्नुपर्छ। विदेशी फ्रेन्चाइज टुर्नामेन्टमा चाहिँ उहाँलाई यसो हेर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि चाहिँ टिमको प्लानमा ढलेर खेल्ने र त्यसले गर्दाखेरि चाहिँ आफ्नो नेचुरल गेम चाहिँ बिग्रिने। कस्तो खालको चाहिँ प्यासिभ अग्रेसन छ भन्दाखेरि चाहिँ फिल्डिङ साइडले चाहिँ गेस नै नगर्न सक्ने क्या, कस्तो।
चाहिँ खेल्छ यो खेलाडीले भन्दा, कस्तो खालको सट्स खेल्छ, कहाँ खेल्छ, कसरी खेल्छ, कुन बलमा गएर चाहिँ गियर बढाउने हो, कुन बलरलाई चाहिँ टार्गेट गर्ने हो। कुनै पनि फिल्डिङ साइडलाई चाहिँ यस्तो खालको कुराहरू गेस गर्न गाह्रै हुन्छ क्या अगेन्स्ट दिपेन्द्र सिंह ऐरी। मैले चाहिँ पर्सनली नोटिस गरेको कुरा हो यो, उहाँ यस्तो खालको कुराहरूमा चाहिँ थ्राइभ गर्नुहुन्छ क्या। मलाई चाहिँ के पनि लाग्छ भन्दाखेरि I think he really likes this style of play र मैले यो नोटिस नै गरेर भनेको कि उहाँले I think जानी जानी नै यसरी खेल्नुहुन्छ। मेरो दिमागमा चाहिँ के प्लान छ अलिकति थाहा नहोस्, एटलिस्ट मेरो बडी ल्याङ्ग्वेजबाट चाहिँ यस्तो खालको कुराहरू थाहा नहोस्। उहाँको ब्याटिङ पोजिसनले पनि गर्दा होला, धेरैचोटि हामीले देखेको छौँ कि इन्टरनेसनल फ्रेन्चाइज टुर्नामेन्टमा चाहिँ, तर हेर्दाखेरि चाहिँ उहाँको एउटा नेचुरल गेम चाहिँ सेक्रिफाइस भइरहेको हो कि जस्तो लाग्छ। अफकोर्स एउटा टिमको प्लानमा खेल्नुपर्छ, तर म अहिले दिपेन्द्र सिंह ऐरीको पर्सपेक्टिभबाट कुरा गर्दैछु। उहाँको चाहिँ अब जुन लेभलको एउटा ट्यालेन्ट छ, I think उहाँले चाहिँ आफ्नो दायराभन्दा बाहिर आएर खेल्नै पर्छ। र म यो किन पनि भनिरहेको छु भन्दाखेरि चाहिँ यसमा खासै धेरै रिस्क पनि छैन क्या। अग्रेसिभ स्टाइलमा खेलेर चाहिँ उहाँ चल्नु भयो भने उहाँको T20 करियरको लागि एकदम राम्रो हुन्छ। अफकोर्स होइन, सबैजना थाहा छ यो कुराहरू। जस्ट इन केस उहाँ चल्नु भएन भने यसले खासै केही बेफाइदा पनि हुँदैन। यसपछि अझै धेरै T20 टुर्नामेन्ट्सहरू आउँछन्, नेपालले यसपछि लगातार धेरै खालको टुर्नामेन्ट्स खेल्छ होला। सो अभियसली उहाँको लागि धेरै नै अपर्च्युनिटिजहरू त आइ नै रहन्छ। उहाँले चाहिँ प्रेसरमा आएर यो टुर्नामेन्ट खेल्नु पर्दैन। दिपेन्द्र सिंह ऐरीले यो भिडियो हेर्दै हुनुहुन्छ भने please do yourself a favor and play your natural game। र मैले यो कुरा भनिसकेको छु कि उहाँको नेचुरल गेम कस्तो हो भनेर। होइन, आफ्नो स्टाइलमा खेल्यो भने के हुन्छ भन्दाखेरि उहाँको एउटा नेचुरल गेम झल्किरहनु भयो। उहाँले चाहिँ आफ्नो नेचुरल गेम खेलेर चाहिँ टिमलाई जिताउनु भयो भने उहाँको कन्फिडेन्स पनि हाई भएर जान्छ। यसको एउटा डिरेक्ट फाइदा भनेको चाहिँ नेपाली क्रिकेट टिममा हुन्छ। फ्रेन्चाइज टुर्नामेन्टमा दिपेन्द्र सिंह ऐरी चल्नु भयो भने नेपाली क्रिकेट टिमको लागि चाहिँ अनडाउटली एकदम ठुलो कुरा हुन्छ। फेरि रिसेन्ट पास्टमा चाहिँ उहाँको लिडरसिप क्वालिटी पनि एकदम झल्किरहेको छ। र कहिले गर्ने साथीहरू, कहिले चाहिँ गर्नुहुन्छ तपाईँले आफ्नो ट्यालेन्ट कहिले देखाउनुहुन्छ यार? तपाईँ जतिको राम्रो प्लेयरले त सबै खालको फ्रेन्चाइज लिग त खेल्नु पऱ्यो नि त। सो त्यसैले मैले भनेको please do yourself a favor। कोचले के भन्दैछ, क्याप्टनले के भन्दैछ, टिमले के खोजेको छ, यस्तो खालको कुराहरू नसोचिकन आफ्नो नेचुरल गेम चाहिँ प्लिज खेल्नु होला। फिल्डिङ त उहाँको दामी नै छ, बलिङ पनि उहाँले राम्रै गर्नुहुन्छ। मैले यहाँ कुरा गरेको चाहिँ ब्याटिङको बारेमा है। तपाईँले आफ्नो नेचुरल गेम यसरी खेल्न सक्नुभयो भने I think you'll be impossible player है। सबै teams in the ILT20 will be taking notice of you। If I was the opposition player, if I was the opposition team, मलाई चाहिँ तपाईँले नेचुरल गेममा खेल्नुभयो भने ठुलो खालको फियर चाहिँ हुन्छ। कसले के भन्छ, कसले मेरो बारेमा के सोचिरहेको छ, के भन्दैछन्, प्रेसमा के भन्दैछन्, सबै कुराहरू छोडिदिनुहोस्। मैले यो कुरा कुनै पनि फिल्टर नराखिकन भनिरहेको छु। तपाईँले यो टुर्नामेन्टमा प्रेसर लिनै पर्दैन क्या। तपाईँ जानुहोस्, अगाडि बढ्नुहोस्, फियरलेसली खेल्नुहोस्। मैले चाहिँ टाढा बसेर एज अ थर्ड पर्सन भन्दैछु, धेरै खेलाडीहरू यो टुर्नामेन्ट तपाईँको वरिपरि पनि आउँदैनन्। स्पेसली तपाईँले चाहिँ प्रेसर लिनुपर्ने कुनै पनि कुरा छैन। तपाईँ यस्ता टुर्नामेन्ट, यस्ता खेलाडीभन्दा धेरै नै माथिको खेलाडी हो। And don't forget that you're the second best all-rounder in the world। त्यसैले त्यहाँ गएर चाहिँ प्रेसर चाहिँ नलिनु होला। यो टुर्नामेन्ट खेल्दै गर्दाखेरि चाहिँ तपाईँले गुमाउने कुरा पनि केही छैन। So as a Nepali cricket fan म रिक्वेस्ट पनि गर्दैछु, आफ्नो नेचुरल गेममा चाहिँ प्लिज खेलिदिनु होला। पर्सनली भन्दाखेरि चाहिँ I'm so excited for, म धेरै नै एक्साइटेड छु तपाईँको लागि र मैले तपाईँको करियर फलो गरेको पनि धेरै नै भइसकेको छ। And I can easily say that this is gonna be turning point for your career। यो टुर्नामेन्टमा गएर चाहिँ आफ्नो नेचुरल गेम खेल्नु होला र एज अ दिपेन्द्र सिंह ऐरी फ्यानमा भन्न चाहन्छु कि तपाईँको टाइम आइसकेको छ and I have a good feeling that this is going to be your moment। It's really now or never है साथी। यति भन्दै साथीहरू, आजको भिडियो म एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेखिदिनु होला। Please don't forget to like, share and subscribe my channel TSB, and until next time with another video, I'll see you again। Tata, bye।